दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी नवराज पनेरोसँगै बिन्दु चन्दको नमस्कार।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
पदस्थापनको काम रोकिए पनि सेती अस्पतालका स्वास्थ्य कर्मचारीलाई समायोजन भएको स्थानमा जान दबाब। विकास समितिले निकटका व्यक्तिलाई भर्ना गर्न आर्थिक चलखेल गरेको आशंका।
सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गरेको एक घर पाँच फलफूल कार्यक्रममा घोटाला भएको आरोप। अधिकांश किसानलाई फलफूलका दुई बिरुवा दिएर 100% प्रगति देखाइयो।
सुदूरपश्चिम सरकारले बनाएको कार्यविधि विपरीत कैलालीमा प्रदेश पूर्वाधार विकास कार्यक्रमका लागि योजना छनौट, मापदण्ड मिच्दै 13 तालिम सञ्चालन गर्न 1.25 करोड सक्ने दाव।
र पाँचौं संस्करणको फारेस्ट पशुपति कप फुटबल प्रतियोगिता माघ 10 गतेदेखि आयोजना हुने। 13औं सागमा पदक जित्ने सुदूरपश्चिमका 70 जना खेलाडीलाई नगदसहित सम्मान गर्ने तयारी।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
दिनेश खबर अब विस्तारमा। बैतडीको पुर्चौडीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बुधबार बिहान 9 बजे जयपृथ्वी राजमार्गको ढोल्या मोडबाट पुर्चौडी नगरपालिकाको हाट जाँदै गरेको म 1 ज 329 नम्बरको जीप पुर्चौडी नगरपालिका 6 साउन गाउँमा दुर्घटना हुँदा कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का प्रहरी जवान सुदीप श्रेष्ठको मृत्यु भएको हो। ढोल्या मोडबाट हाट जाँदै गरेको जीपका चालक पूर्णानन्द बडु शौचालय जाँदा गाडी 10 मिटर अघि गुडेर पल्टिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। गाडी पल्टिँदा हाम फाल्न खोज्दा सोही गाडीमा सवार हाट प्रहरी चौकीमा कार्यरत प्रहरी जवान श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। श्रेष्ठ बिदा सकेर श्रीमती र छोरीसहित पुर्चौडीको हाट प्रहरी चौकी जाँदै थिए। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक किशन चन्दका अनुसार जीपमा 10 जना सवार रहे पनि अन्यको अवस्था सामान्य रहेको छ। घटनापछि जीप चालक पूर्णानन्द बडुलाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो।
यस्तै कैलालीमा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा फुपूको घरमा बस्दै आएका डोटीको जोराइल गाउँपालिकाका 12 वर्षीय विशाल बलामी मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार बिहान नवलपुरबाट पहलवानपुरतर्फ आउँदै गरेको C1 त 4926 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर र चालकलाई इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएको जनाएको छ। उता कञ्चनपुरमा एक युवक मृत अवस्थामा भेटिएका छन्। जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 8 का 23 वर्षीय युवक दिनेश चौधरी मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बेलौरीका प्रमुख प्रहरी निरीक्षक रणबहादुर चन्दले चौधरीको शव वडा नम्बर 6 को नकैया नालामा भेटिएको बताउनुभयो।
सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा ल्याएको एक घर पाँच फलफूल रोपण कार्यक्रम प्रभावकारी नभएको पाइएको छ। एक घर पाँच फलफूल रोपण कार्यक्रम भनिए पनि अधिकांश किसानहरूलाई भने 2-3 वटा फलफूलका बिरुवा मात्रै दिएपछि कार्यक्रम प्रभावकारी नभएको हो। मन्त्रालयले भने कार्यक्रममा 100% प्रगति भएको भन्दै विनियोजित सबै बजेट खर्च समेत गरेको छ। कैलाली कञ्चनपुरका 22वटै स्थानीय तहमा पनि उक्त कार्यक्रम अन्तर्गत आँप, लिची, अम्बा, कागती लगायतका बिरुवा निशुल्क वितरण गरिएको मन्त्रालयको वार्षिक प्रगति प्रतिवेदनमा उल्लेख छ। तर स्थानीय तहहरूले भने 50% कम फलफूलका बिरुवा वितरण भएको जनाएका छन्। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा एक घर पाँच फलफूल बोट रोपण कार्यक्रमका लागि 99,90,000 बजेट विनियोजन गरेकोमा 100% प्रगति देखाएर सबै बजेट खर्च गरेको छ। त्यसमा 27,000 परिवारलाई 5 फलफूलका बिरुवाका दरले 1,35,000 बिरुवा बाँडिएको दावी गरिएको छ। तर अधिकांश किसानहरूले भने बढीमा 2 फलफूलका बिरुवा मात्रै पाएको बताएका छन्। धनगढीका किसान खेम पौडेल।
अनारको चाहिँ अलिकति राम्रो थिएन। मैले ल्याएँ आमको र कागतीको ल्याएको थिएँ। वितरण गरेर त मैले त जम्मा दुईटै बुटा मात्रै ल्याएको थिएँ। मान्छे धेरै भएपछि मिलाएर कसैले अनार लानेले कसैले के अम्बा लाने के लाने गरेर मिलाएर एक दुई बुटा एक दुई बुटा गरेर हाम्रो अर्को टोल थियो त्यो सबैलाई मिलाएर रोपौँ भनेर त्यो रोप्यो। त्यस्तो ठ्याक्कै उ गरेको त त्यस्तो पाइएन। मैले त्यति अम्बाको बुटा लगाइन, अन्त भएको खासै अहिले बुटैमा त त्यसरी थाहा पाउने गरी केही छैन। उन्नत जातको राम्रै हो भन्ने कुरा थियो।
कैलाली कञ्चनपुरका 22वटै स्थानीय तहलाई बिरुवा वितरण गरिए पनि अधिकांश स्थानीय तहहरूले भने सूचनामा उल्लेख भए अनुरूप बिरुवा नपाएको जनाएका छन्, जसले किसानहरूलाई कम मात्रामा बिरुवा वितरण गर्नु परेको स्थानीय तहहरूको भनाइ छ। 3000 बिरुवा उपलब्ध गराइने भनी मन्त्रालयको सूचनामा उल्लेख भए पनि बिरुवा वितरण गर्दा 1500 मात्रै उपलब्ध गराएको कञ्चनपुरको लालझाडी गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले विभिन्न 5 प्रजाति मध्ये लिचीको बिरुवा पनि मन्त्रालयबाटै नल्याइँदा अन्य वितरण गरिएको जनाएको हो। गाउँपालिकाका कृषि शाखा प्रमुख रूपा चौधरी।
1583 बोट बिरुवा आएछ हाम्रो यहाँ। अनार 400, कागती 400, आँप 600, 3000 भनेर पहिला सूचना गर्नु, पछि पुगाउने बेला चाहिँ 1586 पुग्यो हाम्रो यहाँ। उतिखेर गाडीवाला अब मन्त्रालयबाट ल्याएको सरहरू के भन्नुभयो कि गाडीवालालाई पनि उतिखेर उसलाई नर्सरीवालालाई फोन गर्नुभयो, बिर्स्यो होला हाल्ने बेला भनेर कम परेर पछि अरूको जुन आँपको र कागतीको बोट बिरुवा चाहिँ बढी हालिदिया रहेछ। लिची नहालेर लिची पनि थियो कार्यक्रममा, लिची चाहिँ पछि आएन। कसैले आँपै आँप लग्यो, कसैले कागती कागती, कुनै वडामा चाहिँ आँप अनार कागती सबै मिलाएर वितरण गर्यो।
तर मन्त्रालयले सुदूरपश्चिमका 9वटै जिल्लाका 27,000 परिवारलाई 5 बोटका दरले बिरुवा उपलब्ध गराइएको दावी गरेको छ। स्थानीय तह मार्फत बिरुवा वितरण गरिएको मन्त्रालयले जनाएको छ। तर मन्त्रालयले भने तोकिएका किसानलाई बिउ वितरण गरिएको जिकिर गरेको छ। मन्त्रालयले रौतहटको एउटा नर्सरीबाट उन्नत जातका बिरुवा ल्याएर किसानहरूलाई वितरण गरिएको जिकिर गरेको छ। मन्त्रालयका सूचना अधिकारी जनकराज बोहरा।
कतिपय अवस्थामा कस्तो भयो, स्थानीय तहलाई जिम्मा दिएको होइन, बिरुवा ल्याएर स्थानीय तहले चाहिँ बाँड्दाखेरि चाहिँ कस्तो थियो भने तपाईँको कता रौतहटबाट चाहिँ आँप र लिचीको बिरुवा ल्याएर अनि त्यसपछि स्थानीय तह त्यो दुईजना मात्रै मान्छेले जम्मै घर घर बिरुवा बाँड्ने त सकिँदैन। अनि त्यस्तो अवस्थामा चाहिँ यहाँको साथीहरूले स्थानीय तहको प्राविधिकहरूलाई चाहिँ बिरुवा वितरणको जिम्मा दिनुभएको थियो कि।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ रे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धि।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
बिरामीहरूका लागि सुवर्ण अवसर। कोहलपुर मेडिकल कलेजदेखि टाउको नसा तथा मनोरोग विशेषज्ञ डाक्टर रित पौडेल, MBBS MD, consultant neuropsychiatrist, Devi Kalika मेडिकलमा यही पुस 12 गते चेक जाँचका लागि आउन लाग्नु भएकोले मौकाको फाइदा लिनुहुन अनुरोध गरिन्छ।
उपचार हुने रोगहरू: टाउको सम्बन्धी समस्या जस्तै टाउको दुख्ने तथा माइग्रेन, नशा सम्बन्धी समस्या जस्तै शरीर तथा हातखुट्टा झमझम गर्ने तथा दुख्ने, छारे रोग वा मिर्गी रोग, मानसिक सम्बन्धी समस्या जस्तै धेरै डराउने, बरबराउने, झस्कने, झर्कने, रिसाउने, मुटु ढुकढुक हुने, एक्लो बस्न मन लाग्ने, काममा मन नलाग्ने, आत्महत्या गर्न इच्छा लाग्ने, काम्ने, मानसिक तनाव तथा मानसिक असन्तुलन, रक्सी तथा लागु पदार्थ दुर्व्यसनी छुटाउने।
डाक्टर आउने समय प्रत्येक महिनाको दोस्रो शनिबार बिहान 10 बजेदेखि। आउने स्थान देवी कालिका मेडिकल हल, अस्पताल लाइन, धनगढी, कैलाली, सेती अञ्चल अस्पतालको पूर्वपट्टि, मालपोत जाने चोकमा। फोन नम्बर 091520320, मोबाइल नम्बर 9848414264। फोनद्वारा पनि नाम दर्ता गराउन सकिनेछ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। संघीय सरकारले समायोजन गरेपछि समायोजन भएका कर्मचारीको सम्बन्धित निकायमा तत्काल पदस्थापनको काम रोकेका बेला सेती प्रादेशिक अस्पतालमा भने कर्मचारी र स्वास्थ्यकर्मीलाई सम्बन्धित स्थानमा रवाना भई जान दबाब दिइएको छ। अस्पताल विकास समितिको स्वार्थमा समायोजन संशोधनको चरणमा रहेका केही नर्सिङ कर्मचारी र स्वास्थ्यकर्मीलाई अस्पतालले सूचना जारी गर्दै 7 दिनभित्र रवाना भई सम्बन्धित स्थानमा जान भनेको हो। आर्थिक चलखेल गरी विकास समितिले निकटका व्यक्तिलाई भर्ना गर्नकै लागि संघीय स्वास्थ्य मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको निर्णय विपरीत कर्मचारीलाई दबाब दिइरहेको आरोप लागेको छ। तर अस्पतालमा अहिले कार्यरत ती कर्मचारीले समायोजन भएपछि सेवा प्रभावित हुने देखिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै मक्सिर 8 गतेदेखि अर्को व्यवस्था नभएसम्मका लागि भन्दै समायोजन, संशोधन, सरुवा, पदस्थापन तथा काज सम्बन्धीका काम स्थगित गरिएको जनाएको छ। सूचनामा अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित कार्यालयमै कार्यरत रहन भनिएको छ। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दोस्रो सूचना भने जारी नगरेका बेला सेती प्रादेशिक अस्पतालले मक्सिर 30 मा सूचना जारी गर्दै समायोजन भएका कर्मचारीलाई एक हप्ताभित्र सम्बन्धित स्थानमा रवाना भई जान भनेको छ। संघीय सरकारबाट अर्को परिपत्र नभएकै बेला विकास समितिको स्वार्थमा सेती प्रादेशिक अस्पतालले उक्त सूचना जारी गर्दै कर्मचारीलाई पदस्थापन भएर जान दबाब दिइरहेको आरोप लागेको छ। तर प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेको भनाई यस्तो छ।
हामीले यो आशयको सूचना के को हिसाबले निकाल्यो भन्दाखेरि तपाईँहरू जसको संशोधन भएर निवेदन हाल्नु भएको छ, त्यो निवेदन सहितको र दर्ता नम्बर सहितको कागजपत्र चाहिँ हामीलाई यहाँ रेकर्डको लागि फाइलिङ गर्न राखिदिनुहोस्। अनि जसको चाहिँ आफूले इच्छाको ठाउँमा तपाईँहरूको भइसकेको छ, ती व्यक्तिहरू चाहिँ अब जानुपर्ने हुन्छ भन्ने आशयको हिसाबले निकालेको सूचना हो। सूचना निकाल्दैमा सबैलाई तुरन्त पठाइहाल्ने चाहिँ होइन, एउटा प्रक्रियामा कानुन सम्मत हिसाबले कागजपत्रहरू पेश गर्नुहोस्, राख्नुहोस् भन्ने हिसाबले मात्र गरिएको हो।
संघीय स्वास्थ्य मन्त्रालयले समेत कार्तिकमा सूचना जारी गरी समायोजन भएका कर्मचारी गुनासो गर्न र पत्र लिन कार्यस्थल छोडी मन्त्रालयमा रहने अवस्थाले नकारात्मक असर परेको भन्दै एकमुष्ट समायोजन संशोधन सूची प्रकाशन गरिने भनेको थियो। सोही आधारमा सेती अस्पतालमा कार्यरत नर्सिङ कर्मचारी र स्वास्थ्यकर्मीले पनि समायोजन संशोधनका लागि मन्त्रालयमा निवेदन पेश गरेका छन्। संघीय सरकारले भने अहिलेसम्म सूची प्रकाशन गरेको छैन। तर सेती प्रादेशिक अस्पतालले भने सूचना नै जारी गरी समायोजन भएका कर्मचारीलाई सम्बन्धित स्थानमा रवाना भई जान भनेको छ। ती कर्मचारी समायोजन भई गएमा अस्पतालको नियमित स्वास्थ्य सेवा प्रभावित हुने भए पनि अर्को विकल्पको खोजी भने गरिएको छैन। फेरि सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे।
त्यो त पक्कै पनि हुन्छ। कस्तो भन्दा नर्सिङ स्टाफहरू धेरै छन् त्यसमा होइन, अनि अरू पनि स्वास्थ्य कर्मीहरू छन्। अब नर्सिङ स्टाफहरू चाहिँ यसै पनि हामी कहाँ पहिलेदेखि कमी भइरहेको अवस्था हो। अब हुन त हामी निकट भविष्यमा विज्ञापन सुदृढीकरणको बजेट आएको छ र विज्ञापन गर्दैछौँ, तर त्यसको लागि पनि केही समय त लाग्छ, प्रक्रियामा जानै पर्ने हुन्छ। अनुभव प्राप्त स्वास्थ्य कर्मीहरू एक्कासी छोडेर जाँदाखेरि चाहिँ सेवा पक्कै पनि अलिकति अप्ठ्यारो हुन्छ, असहज हुन्छ।
तर अस्पताल विकास समितिका अध्यक्ष लगायतका केही राजनीतिक दलका नेताहरूको आर्थिक चलखेलका कारण संघीय सरकारले अर्को व्यवस्था नगरेका बेला दबाब दिँदै समायोजन भएका कर्मचारीलाई सम्बन्धित स्थानमा जान सूचना जारी गरेको आरोप लागेको छ। अस्पताल विकास समितिले ती कर्मचारी गएमा निकटका व्यक्तिलाई भर्ना गर्ने चलखेल गरेको आरोप पनि लागेको छ। तर अस्पताल विकास समितिका अध्यक्ष दुर्गा जोशी भने उक्त आरोप गलत भएको बताउनुहुन्छ।
विकास समितिको यसमा कुनै चासो छैन। काम चाहियो हामीलाई, यो त्यो भन्ने कुरो छैन सर। मेरो लिडरसिपको पैसामा चलखेलमा विश्वासै गर्दैन। त्यो त अब हामीले पनि भनिराखेका विषय हो के चाहिँ के यताबाट कर्मचारी गयो भने त्यसको छिटै फुलफिल हुनुपर्छ भनेर होइन। अब सेवा अवरुद्ध हुने कार्य चाहिँ के अरे हुनु हुँदैन। अरू कुरा चाहिँ के अरे मतलब चाहिँ प्रक्रियाका कुराहरू भए।
यता प्रदेशको सामाजिक विकास मन्त्रालयले भने प्रदेशमा कार्यरत स्वास्थ्यकर्मीको समायोजन प्रक्रिया अझै सुरु गर्न सकेको छैन। सेती अस्पतालमा अहिले कार्यरत प्रशासनतर्फका केही कर्मचारी समेत गरी 13 जना नर्सिङ कर्मचारी र स्वास्थ्यकर्मी समायोजन भएर गएमा सेवा प्रभावित हुने देखिए पनि विकल्प नखोजिएको हो। तर सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्काको भनाई यस्तो छ।
मन्त्रालयको ठ्याक्कै त्यस सन्दर्भमा त योजनाको छलफल भएको छैन, तर अब त्यो जाने र आउने क्रममा त छँदैछ र प्रक्रिया बढिराखेकै छ। अब त्यो समायोजन अरू पनि आइराखेका छन्, तिनीहरूलाई समायोजन त हुन्छ नै, त्यो प्रक्रिया त अब नियमित प्रक्रिया नै हो। हामी एकदमै द्रुत गतिमा छ। अब सायद मलाई लाग्छ यही हप्ताभित्रमा हुन सक्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
कैलालीको अत्तरियामा विगतका वर्ष झैँ यस वर्ष पनि महोत्सव हुने भएको छ। समृद्ध सुदूरपश्चिम प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ अत्तरिया उद्योग वाणिज्य संघको आयोजनामा पुस 27 गतेदेखि माघ 7 गतेसम्म पाँचौं संस्करणको सुदूरपश्चिम प्रादेशिक महोत्सव हुने भएको हो। आयोजक अत्तरिया उद्योग वाणिज्य संघले बुधबार उद्योग वाणिज्य संघको सभाहल बनखेतमा पत्रकार सम्मेलनको आयोजना गर्दै महोत्सवका बारेमा जानकारी गराएको हो। नेपाल भ्रमण वर्ष 2020 नजिकै जाँदा यस क्षेत्रका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार, प्रदेशको अर्थतन्त्र, कला संस्कृतिको संरक्षण सम्वर्धनका साथै यस क्षेत्रको विकासमा टेवा पुगाउने उद्देश्यका साथ महोत्सव आयोजना गरिने भएको अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष अशोकराज देवकोटाले बताउनुभयो। उहाँले महोत्सवका लागि विभिन्न समिति उपसमितिहरू बनाएर तयारी तीव्र भइरहेको समेत जानकारी दिनुभयो। महोत्सवमा दर्शकहरूको मनोरञ्जनका लागि यस वर्ष सुदूरपश्चिम प्रदेशका नवप्रतिभावान कलाकारहरूलाई प्राथमिकता दिँदै राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति राखिने उहाँले बताउनुभयो। महोत्सवमा 150वटा स्टलहरू रहने बताउँदै उद्योग वाणिज्य संघका अध्यक्ष देवकोटाले यस वर्ष होटलका स्टल भने कम गर्दै स्टलमा सुदूरपश्चिमका उत्पादन भएका वस्तुहरूलाई पहिलो प्राथमिकता दिइने बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हे भगवान, कहाँ जाने होला, के गर्ने होला, दिक्क भइसके म त।
के भयो बहिनी, किन भगवान भन्दै बसेको?
हेर्नु न दिदी, अब मलाई तुरन्त पैसा चाहिएको छ। यस्तो बेला झन आफन्तले पनि सहयोग गर्न नसक्ने अरे। यति चाँडो मैले कहाँबाट पैसा पाउनु?
त्यसो भए चिन्ता नगर बहिनी, दक्षम गोल्ड फाइनेन्स छ त। त्यहाँबाट त 10 मिनेटमा गोल्ड लोन पाइन्छ नि। दक्षम गोल्ड फाइनान्स, हाम्रो सुन हाम्रै पैसा, सबैभन्दा छिटो र सबैभन्दा सजिलो। 10 मिनेटमै गोल्ड लोन पाऊ फटाफट। सम्पर्क दक्षम गोल्ड फाइनान्स, धनगढी 5 हसनपुर, समृद्धि ट्युसन सेन्टर भवनमा, 9824660199।
हार्दिक शुभकामना। करिब 20,000 सेयर सदस्यको आशा, भरोसा र गौरव नवजीवन सहकारी संस्था सफलताको 26औं वसन्त पार गर्दै 27औं वर्ष प्रवेश गर्न सफल भएको अवसरमा संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौं। नरनारायण शाह, ओम प्यालेस धनगढी, हेमराज जोशी, लक्ष्मी रोटो प्याकेजिङ प्राली Dhangadhi, Kailash Prasad Dahal, the Gardner English boarding school प्राली, Pushkarnath Ojha, Pushpa printers and stationery उद्योग धनगढी, महेश प्रसाद दाहाल, गार्डनर प्रिन्टर्स धनगढी, हरिमाया किराना पसल, शिवप्रसाद तिमल्सिना, बाँसगढी बर्दिया। खुसीको खबर।
जापानिज ब्रान्डका टोयोटा गाडीहरू हाइलक्स, रस, प्राडो, इनोभा, हाइस, इटोस प्लाटिनम, लिभा, विश्वविख्यात ब्रान्ड टोयोटा, बलियो सेफ्टी गाडीहरू।
यी गाडीहरू अब हाम्रो सहर धनगढीबाट सुदूरपश्चिम प्रदेशकै एकमात्र आधिकारिक विक्रेता बसन्त क्लासिक अटोमोबाइल चटकपुरबाट बिक्री वितरण भइरहेको बेहोरा सम्पूर्ण ग्राहक महानुभावहरूमा जानकारी गराउँदछौँ। जुनसुकै ब्रान्डका पुराना गाडीहरूसँग एक्सचेन्जको व्यवस्था समेत गरिएको छ।
सेल्स, सर्भिस र स्पेयर पार्ट्सको सुविधा, अरूभन्दा फरक, सेफ्टी, बलियो, स्ट्रङ एक्सचेन्ज भ्याल्यु र आधुनिक सुविधा सम्पन्न।
बसन्त क्लासिक अटोमोबाइल्स, चटकपुर, धनगढी नेत्रालय अगाडि। मोबाइल 9848483114। इमेल basantagroup123@gmail.com। विश्व प्रसिद्ध LED TV, refrigerator, AC, deep fridge, washing machine, micro oven, geyser, vacuum cleaner, kitchen चिम्नीका ब्रान्डहरू सोनी, टिसिएल, भिडियोकोन, गोदरेज।
Haber, Beko, Tesla, Idea, Haier, Crompton ब्रान्डका घरायसी विद्युतीय उपकरणहरू लगायत मिक्सर, आइरन, हिटर लगायत स्मल होम एप्लायन्सहरू समेत विशेष छुटमा वारेन्टीका साथ स्तरीय, टिकाउ र विश्वसनीय सामान उपलब्ध छ। साथै डिसोम र इलेक्ट्रिक गिजर जडानमा दक्ष प्राविधिकको सुविधा समेत रहेको छ। Vinayak electronics, main road, Dhangadhi, Everest bank नजिक। सञ्चालक राजेश भाट, 091 525 886।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम सरकारले बनाएको कार्यविधि विपरीत कैलालीमा प्रदेश पूर्वाधार विकास कार्यक्रमका लागि योजना छनौट गरिएको छ। प्रदेशसभा सदस्यहरूले पाउने 3 करोडको प्रदेश पूर्वाधार विकास कार्यक्रममा कार्यविधि विपरीत योजना छनौट गरिएको हो। प्रदेश पूर्वाधार विकास कार्यक्रम सञ्चालन कार्यविधि 2076मा पूर्वाधार विकास बाहेकका अन्य आयोजना छनौट गर्न पाइने छैन भन्ने उल्लेख गरिएको छ। तर कैलालीका प्रदेशसभा सदस्यहरूले भने 13वटा तालिम सञ्चालन गर्नका लागि 1 करोड बढी बजेट विनियोजन गरेको पाइएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले बनाएको कार्यविधि विपरीत कैलालीमा प्रदेश पूर्वाधार विकास कार्यक्रमका योजना छनौट गरेको पाइएको हो। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 को कबाट निर्वाचित प्रदेश सभा सदस्य रतन बहादुर थापाले मात्रै 10वटा तालिमका लागि योजना छनौट गर्नु भएको छ। 3 करोड बजेट कार्यान्वयन गर्न पाइने भए पनि 2 करोड 97 लाख बराबरका योजना छनौट गर्नुपर्ने प्रावधान रहेको छ। तर प्रदेश पूर्वाधार विकास कार्यक्रम सञ्चालन कार्यविधि 2076मा पूर्वाधार विकास बाहेकका अन्य आयोजना छनौट गर्न पाइने छैन भन्ने उल्लेख गरिएको भए पनि प्रदेशसभा सदस्य थापाले 10-10 लाखका दरले 1 करोडका 10वटा तालिमका योजना छनौट गर्नु भएको हो। यद्यपि उक्त योजनाहरू भने स्वीकृत हुन बाँकी रहेका छन्। सुदूरपश्चिम प्रदेशसभा सदस्य रतन बहादुर थापा।
छनौट मानौ अब कपाल काट्ने ट्रेनिङ कोही पनि छैन होइन, प्लम्बर, सिलाइ कटाई त्यही छ, टाइल बिछाउने त्यस्तो खालको छ, ट्याक्कै काम पाउने खालका।
कैलाली निर्वाचन क्षेत्र नम्बर 2 को कबाट निर्वाचित प्रदेशसभा सदस्य थापाले छनौट गरेका तालिमभित्र कपाल काट्ने, प्लम्बिङ, सिलाइ काटाई लगायत छनौट गरिएको छ। प्रदेश सरकारले बनाएको कार्यविधिमै उल्लेखित खेलकुद पूर्वाधार एवं मानव संशोधन विकास सम्बन्धी आयोजना छनौट गर्न पाइने भन्ने बुँदामा टेकेर कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 को कबाट निर्वाचित प्रदेशसभा सदस्य वीरमान चौधरीले समेत 3वटा तालिमका योजना छनौट गर्नु भएको छ। 10 लाखका दरले 30 लाखका 3वटा तालिमका योजना छनौट गरेको पाइएको छ। सीमान्तकृत तथा दलित समुदायको क्षमता वृद्धि गर्ने उद्देश्यका साथ तालिमका योजना छनौट गरिएको बताइएको छ। प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गत राजनीतिक दल सम्बद्ध संघ संगठनको पूर्वाधार विकास सम्बन्धी आयोजना सञ्चालन गर्न, जग्गा खरिद वा मुआब्जा वितरण गर्न, सामग्री खरिद वितरण गर्न, गैर सरकारी संस्था वा सहकारी संस्था मार्फत आयोजना कार्यान्वयन गर्न र पूर्वाधार विकास भन्दा बाहेकका अन्य प्रकृतिका योजना छनौट गर्न पाइने छैन भनेर उल्लेख गरिएको छ। तर पनि कतिपय प्रदेशसभा सदस्यहरूले तालिमहरू छनौट गरेको भए पनि स्वीकृत हुने नहुने विषय भने अन्यलमा छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेशसभा सदस्य थापा।
तालिमको अब यहाँ गर्ने कि नगर्ने भन्नेमा विवादै छ, तालिम कि नदिने भनेर त्यहाँ विवाद गरिरहेको छन् कि। त्यो मानव संशोधन भन्ने चाहिँ एउटा शब्द राखेको छ, सिपमूलक तालिम भन्ने राखेको छैन। मन्त्रीहरू हुन्छ भन्छन्, उनीहरूले हुन्न भनिरहेछन्, मिलेपछि भनेर एउटा शीर्षक राखिदिएको छ तालिम भनेर, अब त्यो फिक्स भएको छैन। मिल्छ भनेर भनेको छ, उनीहरूले मिल्दैन भनेको छ, अब त्यो फिक्स भएन।
भौतिक पूर्वाधारको नाममा आएको बजेट कार्यकर्ता खुसी पार्नको लागि मात्रै तालिम लगायतका अन्य क्षेत्रमा विनियोजन गर्ने मनसाय बनाएको हुन सक्ने आशंका गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बाँकी खबर। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा चिसो बढ्दै गएको छ। अघिल्लो हप्ता भएको वर्षापछि धनगढीमा चिसो बढ्दै गएको हो। पश्चिमी वायुको प्रभावले देशभरि चिसो बढ्ने क्रम सुरु भएकोमा धनगढीमा पनि बढी चिसो महसुस गरिएको हावापानी कार्यालय अन्तर्क्रियाले जनाएको छ। चिसो अझै बढ्ने क्रममा रहेको कार्यालयले जनाएको छ। यो वर्षको सबैभन्दा कम 8 दिन अगाडि 8.8 डिग्री सेल्सियस तापक्रम मापन गरिएकोमा हिजो भने न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहेको हावापानी कार्यालय अन्तर्क्रियाका प्रमुख सिंगल चौधरीले बताउनुभयो। हिजो अधिकतम तापक्रम भने 13.6 डिग्री सेल्सियस रहेको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार अबको केही दिन तापक्रम घटबढ भइरहनेछ। पश्चिमी वायु सक्रिय भएकाले देशको पश्चिमी तथा मध्य हिमाली भूभागमा केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
क्रियाशील पत्रकार महिला कैलालीको अध्यक्षमा दिनेश एफएमकी स्टेशन म्यानेजर अमिता कुँवर चयन हुनुभएको छ। कैलालीको धनगढीमा हिजो भएको अधिवेशनले कुँवरको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति निर्विरोध चयन गरेको हो। त्यस्तै उपाध्यक्षमा रमा भट्टराई, सचिवमा भुवन जोशी, सहसचिवमा खेमा बस्नेत, कोषाध्यक्षमा सञ्जिता कुँवर चयन हुनुभएको छ। सदस्यहरूमा जमुना नेउरे, मनिषा चन्द, प्रीति परियार, सुनिता विक, रक्षा बागचन, रेसु बराइली, मनिषा श्रेष्ठ चयन भएका छन्। 13 जनाको कार्यसमितिमा एकजना पछि मनोनयन गर्ने जनाइएको छ।
अब खेल खबर। पाँचौं संस्करणको फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिता अब माघ 10 गतेदेखि आयोजना हुने भएको छ। आयोजक फारवेस्ट पशुपति युवा क्लबले यसअघि प्रतियोगिता पुस 4 गतेदेखि आयोजना हुने भनेकोमा प्राविधिक समस्या र प्रायोजकको अभावले प्रतियोगिता झण्डै एक महिनापछि सारेको जनाएको छ। प्रतियोगिता एक महिना सरेको जानकारी दिँदै आयोजकले प्रतियोगिताको ट्रफी भने सार्वजनिक गरेको छ। क्लबका सचिव ललित मिश्रले पाँचौं संस्करणको तयारी अन्तिम चरणमा पुगेको अवस्थामा पनि प्राविधिक कारणसँगै प्रायोजकको खोजी भइरहेको ले प्रतियोगिताको नयाँ मिति माघ 10 गतेका लागि तोकिएको बताउनुभयो। यस्तै प्रतियोगिता सारेको फारवेस्ट पशुपति युवा क्लबले आफ्नो टिमको कप्तानमा भने कुबेर सिंह रहने घोषणा गरेको छ। प्रतियोगिता सरेको जानकारी दिन आयोजना गरिएको कार्यक्रममा ट्रफी सार्वजनिकसँगै सिंहको कप्तानीमा आयोजकको 18 सदस्यीय टिम बनाउने तयारी भइरहेको जानकारी दिइएको हो। धनगढी रंगशालामा आयोजना हुने प्रतियोगितामा 16 टिमको सहभागिता रहने क्लबका कार्यवाहक अध्यक्ष हरि बोहराले जानकारी दिनुभयो। प्रतियोगिता हेर्नका लागि विद्यार्थी सहुलियतको 50 र अन्य दर्शकलाई 100 रुपैयाँ टिकट दर समेत तोक्ने निर्णय भएको क्लबका कार्यवाहक अध्यक्ष बोहराले बताउनुभयो। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 पाउनेछन्। चौथो संस्करणको विजेताले 4 लाख तथा उपविजेताले 2 लाख पुरस्कार पाएका थिए। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 तथा विभिन्न विधाका उत्कृष्टलाई 15-15 हजार रुपैयाँ पुरस्कार दिइनेछ। फारवेस्ट पशुपति युवा क्लब छैटौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सुदूरपश्चिमलाई फुटबलतर्फ स्वर्ण पदक जिताउने खेलाडीले स्थापना गरेको क्लब हो। उनीहरूले विगत 5 वर्षदेखि आफू नखेलेर भए पनि सुदूरपश्चिममा एकाडेमी स्थापना गर्ने उद्देश्यले फारवेस्ट पशुपति कपको आयोजना गर्दै आएका छन्।
र सुदूरपश्चिम सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक जित्ने प्रदेशका 70 खेलाडीहरूलाई नगदसहित सम्मान गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले प्रदेशबाट स्वर्ण, रजत र काँस्य पदक जित्ने 70 जना खेलाडीलाई नगदसहित सम्मान गर्ने निर्णय गरेको हो। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सागमा दुई वा दुई भन्दा बढी स्वर्ण पदक विजेता खेलाडीलाई जनही 2 लाख, एक स्वर्ण जित्ने खेलाडीलाई 1.5 लाख, रजत विजेता खेलाडीलाई 1 लाख र काँस्य पदक विजेता खेलाडीलाई 75,000 नगदसहित सम्मान गर्ने निर्णय भएको बताउनुभयो। यसअघि मुख्यमन्त्री त्रिलोचन भट्टले स्वर्ण विजेतालाई 1 लाख, रजत पदक विजेतालाई 50,000 र काँस्य पदक विजेतालाई 30,000 दिने घोषणा गर्नुभएको थियो। मन्त्री परिषदको निर्णयमा नगद रकम थप गरिएको सामाजिक विकास मन्त्री सुवेदीले बताउनुभयो। खेलाडी सम्मानका लागि यसअघि नै मन्त्रालयसँग 20 लाख बजेट थियो भने मंगलबारको मन्त्री परिषदको बैठकले थप 35 लाख स्वीकृत गरेको छ। अझै बजेट अपुग हुने सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै अत्तरिया उद्योग वाणिज्य संघले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक जितेका खेलाडीलाई सम्मान गरेको छ। उद्योग वाणिज्य संघले आफ्नै सभा हलमा हिजो आयोजना गरेको एक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्दै सागमा स्वर्ण र काँस्य पदक जित्न सफल कञ्चनपुरका दुईजना खेलाडीलाई सम्मान गरेको हो। सागमा तेक्वान्दो खेलतर्फ कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 बस्ने वीरबहादुर महराले स्वर्ण र सोही वडाका मनोज मल्लले काँस्य पदक जित्नु भएको थियो।
अब जाँदा जाँदै प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
पदस्थापनको काम रोकिए पनि सेती अस्पतालका स्वास्थ्य कर्मचारीलाई समायोजन भएको स्थानमा जान दबाब। विकास समितिले निकटका व्यक्तिलाई भर्ना गर्न आर्थिक चलखेल गरेको आशंका।
सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गरेको एक घर पाँच फलफूल कार्यक्रममा घोटाला भएको आरोप। अधिकांश किसानलाई फलफूलका 2 बिरुवा दिएर 100% प्रगति देखाइयो।
सुदूरपश्चिम सरकारले बनाएको कार्यविधि विपरीत कैलालीमा प्रदेश पूर्वाधार विकास कार्यक्रमका लागि योजना छनौट, मापदण्ड मिच्दै 13 तालिम सञ्चालन गर्न 1.25 करोड सक्ने दाउ।
र पाँचौं संस्करणको फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिता माघ 10 गतेदेखि आयोजना हुने। देश 13औं सागमा पदक जित्ने सुदूरपश्चिमका 70 जना खेलाडीलाई नगदसहित सम्मान गर्ने तयारी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट सहकर्मी नवराज पनेरुसँगै बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
Time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्रालि, हसनपुर, धनगढी, कैलाली।
जहिले नि केही काम गर भन्या छ, भन्या छ। के काम गर्ने? केही भए पो गर्ने। विदेश जाउँ भने न केही जान्या छ, न हातमा पैसा छ। मेरो जिन्दगी नि झुरपट्यासमै बित्ने भयो।
ए भाइ, मुरमुरिएर मात्रै हुन्छ? बाटो हिँड्दा यसो आँखा कान पनि खुला राख्ने गर न, अनि पो देखिन्छ, अनि पो सुनिन्छ। ऊ त्यहाँ भित्तामा हेर त।
खै, खै कता? ए, हो त रहेछ त ल। यही खोज्दा खोज्दा कम्ती हत्तु भइन म। सूचना, सूचना, सूचना। अब सम्बन्धित कार्यालय तथा उद्योग व्यवसायमै काम गर्दै सिप पनि सिकिने, काम पनि सिक्न पाइने, त्यसमाथि सिटिइभिटीको प्रमाणपत्र पनि पाइने र भविष्यमा रोजगारीका साथै थप तालिम वा शिक्षाको अवसर पनि। मैले खोजे यस्तै त हो नि।
ल, तपाईँ पनि आँखा कान खुलै राखेर हिँड्नुस् है। तपाईँले खोजेको यतै कतै भेटिन्छ कि?
माग अनुसारको सिप, सम्मानित रोजगारी सुनिश्चित।
थप जानकारी।